नेपाल सरकारले 2072 सालदेखि सुरु गरेको स्वास्थ्य बीमा कार्यक्रम विभिन्न स्वास्थ्य संस्थाहरूले बन्द गर्न थालेसँगै राजनैतिक दलहरूले पनि यसप्रति चिन्ता र चासो व्यक्त गरेका छन्। स्वास्थ्य बीमा राष्ट्रिय गौरवको योजना भएकाले यसलाई प्रमुख प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्। निजी क्षेत्र मात्र नभई सरकारी स्वामित्वमा रहेको टिचिङ अस्पताल लगायतले सेवा बन्द गरेसँगै सर्वत्र चासो र चिन्ता हुन थालेको हो। स्वास्थ्य सेवा प्रदायक संस्थाहरूले स्वास्थ्य बीमा बापतको रकम बीमा बोर्डले भुक्तानी नदिँदा सेवा नै बन्द गर्ने निर्णय गरेका थिए। लामो समयदेखि बीमा बापतको रकम नपाउँदा सेवा प्रवाहमा कठिनाई उत्पन्न भएको उनीहरूको भनाइ छ। प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य बीमामा देखिएका समस्याबारे माघ 21 गते छलफल गरेर तत्काल समस्या समाधान गर्नुपर्नेमा जोड दिएकी थिइन्। बीमासहितका स्वास्थ्यका अन्य कार्यक्रमहरूलाई एकद्वार प्रणालीबाट अगाडि बढाउनु पर्ने र अनुगमनलाई चुस्त बनाउनु पर्नेमा प्रधानमन्त्रीको जोड थियो। सरकारले तामझामका साथ सुरु गरेको बीमा कार्यक्रम नै बन्द हुने अवस्था आएपछि सर्वत्र चासो र चिन्ता देखिएको छ। यस्तैमा नेपाली कांग्रेसका सभापति गगन थापाले आइतबार एक भिडियो सन्देश जारी गर्दै नेपालको स्वास्थ्य समस्या समाधान गर्ने एकमात्र उपाय बीमा नै भएकोले कांग्रेसले सरकार बनाउँदा यसलाई प्रभावकारी रूपमा अघि बढाउने आफूहरूको मूल प्रतिबद्धता रहेको बताए। साथै उनले नेपाली कांग्रेसले राष्ट्रिय गौरवको कार्यक्रमका रूपमा कांग्रेसले अघि सार्ने प्रतिबद्धता समेत जनाए।
20%को हाराहारीमा खर्च गरेको हुनुपर्छ। हाम्रो सन्दर्भमा मोरलेस 57% भनिसके पछाडि 3 गुणा बढी छ। यसले पनि देखाउँछ। यसको समाधान के हो त भन्ने सन्दर्भमा चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम पहिला मैले सुरु गरेँ, तर कार्यक्रमले मात्र हुँदैन, कानुनै बनाउनुपर्छ भनेर मेरै कार्यकालमा एउटा कानुन हामीले बनायौँ, जुन कानुनले के अगाडि सार्यो भने प्रत्येक नेपाली नागरिकको अनिवार्य रूपमा बिमा गर्ने र यो बिमाकोमा थोरै प्रिमियम आएको आधारमा प्रिमियम तिर्ने, जसले प्रिमियम तिर्न सक्दैन त्यो प्रिमियम चाहिँ जस्तो अपाङ्गता भएको व्यक्ति, ज्येष्ठ नागरिक, अति विपन्नहरूको यो राज्यले तिर्दैन, जसले गर्दा सबैको बिमा भएको हुन्छ।
कांग्रेसका तर्फबाट प्रतिबद्धता जनाउँदै सभापति थापाले भनेका छन्, हामीले जिम्मेवारी पाउँदा स्वास्थ्य बीमाको कार्यक्रमलाई राष्ट्रिय गौरवको कार्यक्रम बनाउँछौं। स्वास्थ्य बीमा सुरु गर्दा आफू स्वास्थ्य मन्त्री रहेको स्मरण गर्दै थापाले धेरै बिरामीलाई भेटेर समस्या बुझेपछि यो योजना अघि सारेको बताए। जसले उपचार गर्दा गर्दै आफ्नो धन सम्पत्ति सकिएको, बल्ल बल्ल मेहनत गरेर गरिबीबाट बाहिर निस्किएको छ, परिवारको कुनै सदस्यलाई रोग लाग्यो, घरखेत जाने स्थिति बनेको आफ्नो जानकारीमा आएको र त्यसलाई विश्व स्वास्थ्य संगठन WHO को अवधारणा बुझ्ने कोसिस गरिएको पनि उनको भनाइ थियो।
निर्वाचन पछाडिको जब हामी 5 वर्ष सरकार चल्छ र फिफ्थ इयरमा पुग्दै गर्दाखेरि अहिले सुरुको बिमाको अहिले अस्तव्यस्त हुने कुरा त सचिन्छ, बिमाको कभरेज त्यसपछि सेकेन्ड राउन्डमा बिमाको कभरेज हामी बढाउँछौँ र थर्ड राउन्डमा जाने भनेको चाहिँ एउटा नेपाली नागरिकले स्वास्थ्य बिमा लिइसकेपछि जति खर्च लागे तापनि के नेगेटिभ लिस्टभन्दा बाहेकका अरू सबै कुरा बिमाले कभर गर्ने ठाउँसम्म पुर्याउन सकिन्छ। यस्तो हुन सक्यो भने कसैले पनि खल्तीमा पैसा भएन त्यस कारणले गर्दा मेरो उपचार भएन भन्नु पर्दैन, कसैले पनि घरखेत पनि बेच्नु पर्दैन। राज्यले यसको जिम्मेवारी लिन्छ र यसमा नागरिकको पनि सबैको हाम्रो पार्टनरसिप पनि हुन्छ, हाम्रो कन्ट्रिब्युसन पनि हुन्छ।
नागरिकलाई सर्वसुलभ रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न र स्वास्थ्य सेवा उपयोगमा सुधार ल्याउनको लागि स्वास्थ्य बीमाको आधारमा सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने उद्देश्यका साथ 2072 सालमा सुरु गरिएको कार्यक्रम नेपालका सबै जिल्लामा लागू गरिएको थियो। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।